गाउँछे।
गाउनुहुन्छ।
अब केटी केटी जाने पनि जम्मै गाउने पनि।
ठुलो भइसक्दा पनि सुसु गर्नुहुन्थ्यो?
गोरी नारे काली हो, असल यो उन्ने हो, यो मेकअपले हो गोरी भए, यो काली हो यो सब।
हे रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, सँगै पढ्ने।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना यहाँहरूको साथमा छु। आज म कैलालीमा आइपुगेको छु। कैलाली किन भन्नुहुन्छ भने हाम्रो करिश्माजीको घरमा र करिश्माजीसँग प्लस उहाँको मम्मीसँग रमाइलो कुराकानी गर्नको लागि उहाँको घरमा आइपुगेको छु। करिश्माजी को भन्नुहुन्छ भने त्यो त भन्नुहुन्न होला, किनकि एकदमै पपुलर अनुहार करिश्मा बिष्ट भन्यो भने नेपाल आइडल सबैजनाले सम्झिनुहुन्छ र अहिले भर्खरै मात्र उहाँले चक्रजीसँग रमाइलो गीत निकाल्नु भएको छ। गीतमा अलि कस्तो कस्तो शब्दहरू पनि युज भएको छ भन्ने मैले सुनेको छु र मैले पनि अलिअलि अनुभव पनि गरेको छु। हामी करिश्माजीसँग नै सोधौँला यो के हो भनेर। स्वागत गरौँ हामी दुवैजनालाई। आमा छोरी निकै राम्री पनि देखिनु भएको छ, अझै झन् करिश्माजी त्यो जवानीले पनि होला। सो स्वागत गरौँ हामी दुवैजनालाई, उहाँहरू दुवैजनालाई है त। स्वागत छ तपाईँहरू दुवैजनालाई। नमस्कार।
नमस्कार।
नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
हाम्रो करिश्माजीलाई हामी स्कुल ड्रेसमा, कलेज ड्रेसमा देखिरहेका छौँ। उहाँ भर्खरै मात्र आइपुग्नु भएको थियो। कस्तो भयो आजको दिन?
आज एकदमै रमाइलो भयो, विशेष गरी आज ह्याप्पी न्यु इयर पनि हो। सरहरूले पनि सब सरहरूलाई ह्याप्पी न्यु इयर सर भन्दा हाम्रो ह्याप्पी न्यु इयर आज हुँदैन, वैशाख 1 गते मनाउँछु भन्दैन थियो। कोही सरले भन्दैन थियो इङ्ग्लिस भनेको हामीहरू सबलाई चाहिने कुरा हो, सो यो डेट नि मनाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै रमाइलो भयो, सधैँ रमाइलो नै हुन्छ हाम्रो स्कुलमा।
ओके, हामी पनि सेलिब्रेसन गरौँ है। Happy new year first of all.
Thank you and same to you.
Thank you, thank you so much. So अब मम्मीलाई नि भनौँ न त तपाईँले।
मम्मीले त बिहानै भन्नुभएको वैशाख 1 गते आजै हो र भन्दै हुनुहुन्थ्यो। पुसको 17 गते के को नयाँ वर्ष भन्दै हुनुहुन्थ्यो।
हो मम्मी, तपाईँलाई कहिले लाग्छ यो
हजुर। वैशाख लाग्दछन् हमरा यहाँ त।
वैशाखको महिना चाहिँ, वैशाखलाई चाहिँ अलि नयाँ वर्ष स्पेसल भयो?
हजुर, वैशाखमा भन्छन् न त हाम्रा होइन।
हजुर,
हजुर है।
अब
विश्व
ओके, अलि हामी करिश्माजीसँग छोटो कुराकानी, तर मम्मीसँग अलि धेरै कुराकानी गर्नेछौँ आज। तर्सिनु भयो उहाँ चाहिँ, तर किन होइन। हामी करिश्माजीको बारेमा सोध्छौँ, किनकि हजुर मम्मी भएको नाताले धेरै कुरा थाहा छ है। अब करिश्माजीको बचपना भनिदिनुहोस् न। यत्रो यङ जवान हुँदाखेरि त उहाँ एकदमै चञ्चलै चुलबुल टाइपको देखिनुहुन्छ होइन, बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो त?
यो यही भन्दा भने धेरै चुलबुले वा आफै खाटोले नि जाने हो, आफै यसरी पड्डेर म मरिगएँ भन्ने हो यो।
Oh my God!
म त ढुङ्ग्रो थियो छातीमा, अनि म त मरिगएँ जेठा भन्ने वाली हो यो। त्यति चुलबुले हो, धेरै चुलबुले हो यो।
Oh my God! त्यस्तो गर्नुहुन्थ्यो तपाईँ, याद छ?
मलाई याद छैन त्यो भन्नु। अब हाम्रो ठुल्याडी नि कहिलेकाहीँ भेट्यो भने जहिले यही भनेर चाहिँ म त मरेँ क्या, म त मरेँ क्या भनेर जिस्काउनुहुन्छ जहिले। आज भोलि देख्यो भने पनि त्यही भन्नुहुन्छ उहाँले त।
हे भगवान्, मलाई कस्तो हाँसो लाग्यो भने नि, ओहो साह्रै हुन नि तपाईँ त्यस्तै त्यस्तै हुनुहुन्छ होला जस्तो।
एकदम
तर कसैको बानी कस्तो, सानामा अलि शान्त स्वभावको, ठुलो भएपछि अलिक बानी बिग्रेको पनि हुन्छ, जस्तो चञ्चल गर्ने टाइपको, त्यस्तो त उहाँको त छैन नि सानैदेखि।
त्यति हो यो सानै सानैपट्टि। हजुर। तर यो त सानैदेखि यस्तै हो, यो चलचलै हो।
सानोमा कतिको गीत गाउनुहुन्थ्यो?
अब बाख्रा राखी गयो भने मेलापात गयो भने गाउँछे।
गाउनुहुन्छ।
पहाडमा आउँदाखेरि
अब केटी केटी जाने पनि जम्मै गाउने पनि
ए सो केटी केटी गयो भने चाहिँ अनि गीत सित गाइन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।
धेरै गाउने हो, गाउने हो। वारिपारि भयो होइन, वारीतिर घर भयो, पारीतिर मेलो भयो, ताम्मी जाने हो भने खुब गाउने हो।
हजुर। ए अब हामी करिश्माजीको सानो बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो भनेर त सोधिहाल्यौँ। उहाँले एकदमै बदमास काम के गर्नुभएको थियो त्यो नि भनिदिनु न।
तर बदमास काम अझ गरेको छैन, गरेको छैन।
बदमास गर्नु भएको छैन? हो, ज्ञानी नै हुनुहुँदो रहेछ त्यसो भए त। कुनै नि बदमास छैन जुन दिन करिश्मा देखेर यति धेरै रिस उठेको, किन गर्छ यो फुच्चीले यस्तो भन्ने टाइपको छैन?
कुनै बदमास छैन। मैले जति गाली गरे पनि मुखै भएन फर्काउने त्यो त।
ए
त्यसरी भन त त्यो नराम्रो बानी त अहिलेसम्म केही गरेको छैन।
गर्नुभएको छैन। करिश्माजीले अलिक हुन त अचेल बच्चा बच्चीहरू अलिक कम नै भइसकेको छ होइन, त्यो उसलाई चाहिँ। अझ करिश्माजी अलिक ठुलो भइसक्दा पनि सुसु गर्नुहुन्थ्यो?
सुसु त नै ठुलो भएपछि गरेन,
कति वर्षसम्म हुँदाखेरि गर्नु?
4-5 वर्षसम्म त गर्यो।
ए 5 वर्ष ठुलो होइन?
5 वर्ष हुन्जेलसम्म नि मम्मीको दुध खान्थेँ मैले, दुध छोडेको नि याद छ मम्मीलाई।
5 वर्षसम्म यिनले दुध खायो मेरो।
ए
म कान्छो पनि थिएँ होइन, मभन्दा पछि दुईवटा भाइ।
त्यो भएर त गोरी गोरी निस्किनु भएछ उहाँ।
गोरी गोरी नरे काली हो अचेल, यो उन्ने हो, यो मेकअपले हो गोरी भयो, यो काली हो, यो सबै चेलाचेली हुन्न काली।
सम्पूर्ण गाली हो।
Oh my God, पोल खोलिरहेछ आज करिश्माजीको।
त्यो त अब जो भयो त्यही भन्नु त हो।
या त्यो नि हो, हुन त जे देखियो त्यही नि हो है।
अनि
करिश्माजीलाई के लाग्छ, मम्मीले भनेको कुरा कतिको सही हो? आफै राम्री छु भन्ने हो कि मेकअपले राम्रो बनाएको?
अब म तपाईँलाई के भनौँ है, हिजोको मात्रै कुरा होइन, हिजो मात्रै म हिजो स्कुलमा मुख धोएर मात्रै गएको थिएँ, मुख धोएँ मैले, गाजल नि लगाएको थिएन, लिपस्टिक नि लगाएको थिएन, मैले केही लगाएको थिएन। सब सरहरूले करिश्मा तिमी सन्चै त छौ नि भनेर सोध्दै हुनुहुन्थ्यो, म यस्तो देखेको थिएँ अरे। अनि मेरो साथीहरूले त के भन्दै थियो, करिश्मा तेरो घरमा पानी थिएन क्या आज भनेर भन्दै थिएँ।
Oh my God.
अनि
अब भनेपछि मेकअपले नै राम्रो देखिनु भयो कि के?
अब त्यही भनौँ अब के भन्ने।
मेकअपले नै राम्रो।
ओके, हामी करिश्माजीको गीत सुन्छौँ। सुरुमा गीत गाइदिनुहोस्, जुन अब गायिका बन्नु भएको छ तपाईँ त होइन, चक्रजीसँग जुन गीत गाउनु भएको छ त्यो गीत नै सुनाउन है।
हजुर। न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। हे रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, हे रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, त्यही भएर हेर साथी घर नघाटको भइयो।
वाउ।
यो चाहिँ चक्रदाईको भोकल अनि चक्रदाईले गीत पनि आफूले लेख्नुभएको, अनि ऱ्याप र ऱ्यापको गीत चाहिँ मैले आफैले लेखेको।
ए भनेपछि दुवैजनाको पहिल्यैदेखिको सल्लाह हो?
पहिलेदेखिको भन्दाखेरि दाइले थिम दिनुभएको थियो, यस्तो यस्तो बनाऊ बहिनी भनेर कल गरेर, अनि मैले त्यही तरिकाको बनाएर दाइलाई देखाएँ, अनि दाइलाई मन परेको टुक्काहरू राख्नुभयो र डिलिट गरिदिनु भयो।
हजुर। ए कहिलेदेखिको सङ्गत हो चक्रजी चाहिँ?
धेरै धेरै सङ्गत होइन, धेरै भएको छैन। चक्र दाइलाई मैले पहिल्यैदेखि देख्थेँ, म उहाँको एकदम ठुलो फ्यान पनि हो। म उहाँको गानाहरू एकदमै हेर्थेँ पहिल्यैदेखि, उहाँसँगै सहकार्य गर्दाखेरि मलाई एकदमै खुसी पनि लागेको थियो।
हजुर।
म चक्र दाइ र आरजे दाइको उहाँको केमिस्ट्री देखेर नै मलाई उहाँ my God चक्र दाइको गानामा मैले पनि ऱ्याप हान्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। सो चक्र दाइले आफैले भन्नुभयो, एकदमै खुसी छु यो कुराले।
यो के लाग्छ तपाईँलाई, पड्काउने र सड्काउने बाहेक यो छैन अरू शब्द?
यो चाहिँ के भने चाहिँ दाइको दारू सड्काउने भन्ने गाना थियो पहिला, त्यो चिकन पड्काउने अब दारू सड्काउने भन्ने, त्यो सड्काउने अब यो सब गर्दिनँ है भन्ने गाना खालको गाना बनाउनु भएको, सुधारेको हो भनौँ न।
हजुर।
अब त्यही भएर गर्दाखेरि हामीले यो ओडहरू ल्याएको हो, त्यही भएर।
ए
अनि
भनेपछि के भन्नुहुन्छ यसमा, आफूलाई अलिकति नमिले टाइपको केही छ? हुन त अब किन नमिल्थ्यो र आफ्नो गीत?
नै त्यस्तो भन्नाले नि अब म भने चक्रदाईको सिनियर मान्छे हो, उहाँको अब उहाँले बनाइसकेपछि म आफै मैले त के बुझेको छैन, जानेको छैन। सो दाईलाई यो भएन, यो सब भएन भन्ने म त्यतिसम्म पुगेको छैन जस्तो लाग्छ।
सही गल्ती हुन्छ तब के ऊ यस्तो भारी हुन्थ्यो र, यति भारी हुन्थ्यो र ऊ
अनि मलाई नमिले जस्तो नि केही लाग्दैन, मलाई एकदमै राम्रो लागेछ।
राम्रो लागिरहेछ है।
हजुर,
ओके, ट्रेनिङमै परिरहेको छ, सो कङ्ग्रेचुलेसन छ तपाईँलाई चाहिँ, यति
ओके, thank you ma'am.
मेरा सिटी हो नि।
राम्रो
दाई नि एकदम खुसी हुनुहुन्थ्यो, म नि एकदमै खुसी छु। ट्रेनिङमा हरेक पटक पढिन्न म नि, अब त्यो अडिसनको सङमा चाहिँ एकदम ट्रेनिङमा परेको थिएँ, तर मेरो त्यो इको लाग्यो भन्ने गाना चाहिँ ट्रेनिङमा आउन सकेन। अनि यसपालि फेरि गाना ट्रेनिङमा आएको छ, एकदमै खुसी लागिरहेको छ।
यो चाहिँ ट्रेनिङमा आएको छ है। सो मैले कङ्ग्रेचुलेसन भनिसकेको छु, फेरि पनि मम्मीलाई नै क्वेसन गरौँ। मम्मी चाहिँ अलि निराश हुनुभयो, अब मम्मीले अलि हँसाउनुहुन्छ, निकै हँसाउनुहुन्छ मम्मीले चाहिँ। यो मम्मीलाई क्वेसन जस्तो कि हुन्न अब के अरे छोरीले सड्काउने पड्काउने टाइपको गीत गाउन थालेपछि कतै सड्काउने र पड्काउने त गर्ने होइन भनेर टेन्सन छ कि छैन?
नै नै गर्दिनँ, छैन।
त्यस्तो छैन। के थाहा, विश्वास छ गर्नुहुन्न है।
नै नै त्यस्तो काम नै गरले, त्यो त धेरै विश्वास छ मलाई।
ओके, यो हो विश्वास मम्मीको छोरीप्रति।
यो हो विश्वास मम्मीको छोरीप्रति यो।
या उहाँ फेरि जहाँनिर पाए त्यहाँनिर गीत बनाइदिनुहुन्छ। अलि मैले सोचेर बोल्नुपर्छ जस्तो छ।
मतलब अलिकति रमाइलो हो यो।
मैले नै गीत गाउनुहुन्छ अरे सुनेको थिएँ मैले।
नै म गाउँदैन अहिले।
हो, करिश्माजीलाई सोधौँ न।
अब मम्मीलाई म के भनौँ भन, पहिला मम्मीको मैले गाना सुनेको छु नसुनेको होइन, तर मम्मीले अहिलेसम्म यहाँ गाउँको मान्छेहरूको अगाडि गाउनु भएको छैन। नाच्न नि जबरजस्ती जबरजस्ती गरेर आजभोलि अलिकति नाच्ने बनाएको छु मम्मीलाई, जबरजस्ती गरेर हो। त्यही पनि तिज आउँछ, तिज बेला यही मनाउँछन् तिज चाहिँ। अनि त्यति बेला अब आफ्नै घरमा तिज मनाउँदाखेरि मम्मीले ननाचेपछि कस्तो फिका लाग्छ भनेर जबरजस्ती गरेर आजभोलि अलिकति नाच्ने हुनुभयो। गानाको कुरा गर्दाखेरि मम्मी खाना पकाउँदाखेरि गाउनुहुन्थ्यो, अनि मेलापातमा जाँदाखेरि मधुर आवाजले गाउनुहुन्थ्यो, अनि
मधुर आवाजले सुनौँ न त।
नै
ठाडी भाका गाउनुहुन्थ्यो, नगाउने होइन,
सुनौँ न सुनौँ।
होइन कि खालि गुनगुनाए।
तर मम्मी एकदम लजाउनुहुन्छ, गुनगुनाइदिनुहोस् भन्न खोज्नुभयो।
ए चुप लागिरहेछ।
Oh my God, यहाँ पो रमाइलो होला जस्तो छ। ओके,
बाफी गाई भन्ने आफै गाई भन्ने चुप ल।
अब मैले गाना, म मेरो ड्याडीले नि गाना गाउनुहुन्छ, सबले सुनेकै कुरा। म ड्याडीबाट, मलाई ड्याडीबाट चाहिँ ठाडी भाका गाउनु
मेरो ड्याडीबाट गयो मलाई त ड्याडीको आयो मलाई भन्नु छ।
हुन्छ नि होइन। न्युक्लियरको काम भनेकै अब बाबुआमाको गुण छोराछोरीमा सार्ने, सो अलिक गछ, नगएको होइन, गएको छ।
आफ्नो गुण गएको छ यसलाई।
गएको छ तर उहाँ अलि लजाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ।
मम्मी मम्मी
हजुर,
नै नै नै
लजाउनु नै हुन्छ। आज अलि ठाडो शिर छ मम्मीको होइन भने मम्मी यस्तो गरेर राख्नुहुन्छ कि क्यामेराको अगाडि यस्तो गरेर राख्नुहुन्छ।
लजाउनु नै हुन्छ।
खै
कतिको खुसी हुनुहुन्छ ठाडो सिट देखेर?
एकदम म त एक मम्मीलाई भन्छु, मम्मी लजाउनु हुँदैन नि, किन लजाउने होइन, सो क्यामेरालाई फेस गर्न जानुपर्छ।
हजुर, छोरी यस्तो फरवार्ड भएपछि यो त शङ्का लाग्यो हजुरको छोरी हो कि होइन भन्ने।
ए अब बोल्नै आउँदैन, अब कहिले नेपाली सेपाली केही बोलिएन।
हामी जस्तो जान्दछौँ त्यस्तै बोल्ने,
अनि अब काहीँले अब नेपाली पनि आउँछ, काहीँले गाउँले भाषा आउँछ, काहीँले कसै आउँछ, काहीँले आफूले खिस्यान लाग्दैन, अरे बोल्ने मन लाग्दैन मलाई त।
हामीलाई जे आउने हो त्यही भन्ने हो। उहाँले जस्तो कि नेपाल आइडलमा गएर जस्तो इको नि लाग्यो, इङ्ग्लिस नि लाग्यो भनेर उहाँलाई पनि लाज लाग्यो भए आज यो स्थानमा त हुनुहुन्थेन होला होइन,
हजुर,
ल हो र।
तर लजाउनुहुन्न भन्ने कुरा उहाँले चाहिँ प्रुभ गर्नुभएको छ। हजुर कहिले बुझ्ने?
मम्मी बुझिहाल्नुहुन्छ मम्मीले।
कहिले न कहिले अब कहिले बुझ्ने।
हजुर,
बुझ्नुहुन्छ है। ओके, तर बाबा चाहिँ हुनुहुन्न यहाँनिर अहिले?
बाबाको मित मम्मीको वर्षी छ, त्यही भएर बाबा पहाड जानुभएको छ।
हजुर,
उहाँ चाहिँ अब केही दिनमा फर्किनुहुन्छ होला।
ए
कल गरेर राख्नुभएको थियो बिहानै।
ओके, कतिजना सन्तान हजुरहरूको?
तिनवटा,
तिनवटा। को को हुनुहुन्छ?
दुईवटा छोरा एउटा छोरी।
करिश्माजी ए छोरी एउटा हो, दुईटा छोरा एउटा छोरी।
छोरी। दुईवटा छोरा एउटा छोरी।
करिश्माजी कान्छी
कान्छी।
पनि छोरी पनि है।
हजुर।
ओके, अनि कस्तो छ त करिश्माजी, अब एक्लै छोरी त्यसमाथि होइन दुईटा छोरा, माया त बढी नै पाउनु भएको छ होला, पुल पुलेर अब सीमै छैन होला कि के छैन?
छैन छैन छैन।
मेरो मम्मी ड्याडीले माया गर्नुहुन्छ है, अब कसको मम्मी ड्याडीले माया गर्दैनन् र सबैको मम्मी ड्याडीले माया गर्छन्, तर यति कुरा हो कि देखिँदैन, माया देखिँदै देखिँदैन। अब ड्याडीसँग चाहिँ आजभोलि अलिकति बोल्न सक्छु होइन, म बाबासँग कहिले बोल्न सक्थेन, एकदम डर लाग्छ।
ओ my God,
अनि कहिलेकाहीँ कहीँ जाँदाखेरि स्ट्रिक्ट हुनुहुन्न, मलाई मेरो मम्मीले पिट्नु भयो, ड्याडीले पिट्नु भएन मलाई।
स्टिक हुनुहुन्छ?
मम्मीले एकचोटि पिट्नु भएको थियो, खै दाउराले पिट्नु भएको थियो, पिट्न नि पुरै यहाँ घाउ नै पार्ने गरेर पिट्नु भएको थियो। पिटिसकेपछि फेरि तेल लगाइराख्नु भएको थियो, त्यहाँ माथि सुत्दै रोएर सुत्दै थिएँ, त्यहाँ माथि पछि आएर तेल लगाइराख्नु भएको थियो मम्मीले।
करिश्माजी, आफूलाई तपाईँलाई एकदमै नराम्रो लागेको कुनै काम जस्तै मैले गर्न नहुन्थ्यो तर मैले गरेँ भन्ने पछुतो छ कुनै काममा?
त्यस्तो भन्नाले हुन्छ नि होइन, कहिलेकाहीँ मिस्टेकली कुनै कहिलेकाहीँ त्यस्तो कुरा भइहालिन्छ।
काम गरिन्छ तर पछि रियलाइज हुन्छ
हजुर, स्कुलमा भनौँ सरहरूसँग कहिलेकाहीँ त्यस्तो भइहाल्यो, साथीहरूसँग कहिलेकाहीँ त्यस्तो भइहाल्यो भनेपछि
कुनै एउटा काम भन्नुहोस् न याद भएको।
त्यस्तो कस्तो यादै नभएको है। हुन त एकदम धेरै नै छ, तर म एकदम धेरै ओ my God मैले यो किन गरेँ होला भन्ने एकदम धेरै नै हुन्छ, तर पछि गर्दा पछि पछि एकदम भुलिँदै गइन्छ। तर त्यति इस्यु चाहिँ हुँदैन, त्यो ठुलो कुरा त हुँदैन, त्यो सानै सानो कुरा हुन्छ, सानो सानै कुरामा पनि धेरै उयो गर्छु होइन, तर एकदम कहिलेकाहीँ हुन्छ त्यस्तै। तर कहिलेकाहीँ यो इन्टरभ्यूमा कहिलेकाहीँ कुनै शब्दहरू निस्किन्छ, तल कमेन्टहरू हेर्दाखेरि ला यस्तो किन भन्यो होला भन्ने जस्तो हुन्छ, त्यही कुरा हो।
त्यो चाहिँ नराम्रो फिल हुन्छ उहाँलाई चाहिँ, तर त्यो अब बोल्दा बोल्दै के बोलिन्छ भन्ने कुरा नि हुन्छ।
हजुर हजुर, एकदम त्यही हुन्छ अब होइन, अब मान्छेहरूको हेर्ने कुरा हो, तैपनि त्यही कुरामा पनि कसैलाई राम्रो लाग्छ भने चाहिँ कसैलाई नराम्रो लागेको हुन्छ। अनि अब त्यसमा ला मैले किन भने होला कि भने होला कि नभन्ने हो, त्यो कुरामा दोधारमा पर्छु। हुन त मान्छेहरूको हेर्ने दृष्टिकोण हो, कसैको पोजिटिभ अनि कसैको नेगेटिभ।
ओके, मम्मीले त भन्नुभयो अघि छोरीको बारेमा नराम्रो, अब बच्चा बेलामा यस्तो उस्तो भनेर होइन, तपाईँले कसरी चिन्नु भएको छ मम्मीलाई? कतिको रिसा हुनुहुन्छ उहाँ चाहिँ, कतिको नरम स्वभावको हुनुहुन्छ? अब मम्मीको गुणगान कसले नराम्रो भन्ला र अवश्य पनि यहाँ राम्रो आउँछ।
त्यस्तो होइन, मम्मीको अलिक प्रेसर आएछ, सो मम्मी मैले के काम गरेन भने कराउनुहुन्छ मलाई। अनि फेरि मैले के नि केही फर्काइदियो भने, केही बोलिदियो भने चाहिँ मम्मी दुइटैतिर तर्फबाट बोल्दै बोल्दै गयो भने त झगडा ठुलो हुन्छ भनेर केही बोल्दिनँ। जबसम्म मम्मीको रिस शान्त हुँदैन तबसम्म केही बोल्दिनँ, चुपचाप लागेर बसिरहेको छु बसिरहेको छु। पछि मम्मीको रिस शान्त हुन्छ अनि पछि कहिलेकाहीँ म रिसायो भने काउकुती लगाई लगाई खाना खुवाउनुहुन्छ है। अनि
ओ माया चाहिँ त्यहाँबाट थाहा हुन्छ।
त्यति रिसाउनु हुन्न, हाम्रो मम्मी सधैँ हाँसिराख्नुहुन्छ। अनि कहिलेकाहीँ हुन्छ कुराहरू यस्तो भयो उस्तो भयो, सब कुराहरू मम्मीले मलाई सेयर गर्नुहुन्छ, म मम्मीलाई सेयर गर्छु। अनि यस्तो क्या अब मम्मी र छोरी बिच नहुने पर्ने कुरा नि हामीले सेयर गर्छ क्या मम्मीहरूसँग।
सेयर गर्नुहुन्छ है। कति राम्रो रिलेसन हेर, आमा र छोरीको, आमा छोरी हुन् कि साथीहरू थाहा छैन।
हजुर। ओ
गीत सुनाउन न तपाईँको, जुन इको नि लाग्यो, इङ्ग्लिस नि लाग्यो, हाम्रो करिश्माजीलाई यही नामले चिन्नुहुन्छ होला।
हजुर।
यही नामले चिनाउन नआइले बढी जसो।
धेरै
बाटोमा हिँड्दा नि इको लाग्यो इको लाग्यो भन्छन्, यति सानो भाइ बहिनीहरू नि भन्छन्, अब के भन्ने।
है।
अनि मम्मी गाइदिनु न यो गाना भन्ने। त्यो गाना चाहिँ अब मेरो लाइफ, त्यो गानाले एकदम मेरो लाइफलाई चेन्ज नै गर्यो भनौँ। त्यो गाना एकदम, त्यो गानालाई एकदम सम्मान गर्छु म, मेरै गानालाई म नै सम्मान गर्छु है।
हजुर।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र, कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर, म्यानेजमेन्ट रोजेर, सरले पनि भन्छन् नक्कली भइस् नपढ्ने भइस्, त्यसैले त आज फेल पनि भइस्, ओइ नक्कली भइस् नपढ्ने भइस्, त्यसैले त आज फेल पनि भइस्, अब म पनि रुँदै घर जान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो।
वाउ, यो कसरी बनाउनु भएको तपाईँले?
कति धेरै सोध्छन् है यो मलाई टर्मिनल इक्जाममा चाहिँ लागेकै थियो यो चाहिँ, अनि यो टपिक मैले पाएँ।
तपाईँले रियल साँच्चीकै सब्जेक्ट नै लागेको थियो
हजुर लागेको थियो इको र अकाउन्ट चाहिँ मलाई साँच्चीकै लागेको थियो, इङ्ग्लिस चाहिँ लागेको थिएन। त्यसलाई चाहिँ अब अ अ अ आउने हुनाले त्यही भएर राखेको थिएँ मैले। अनि त्यसपछि म चाहिँ कविताहरू लेखिरहेको थिएँ सधैँ, पहिलेदेखि नै म कविताहरू लेखिराख्ने हुनाले मलाई यो पालि अलिकति नयाँ तरिकामा कविता प्रस्तुत गर्न मन लाग्थ्यो, त्यही भएर मैले यसलाई अलि ऱ्याप टाइपमा राखिदिएको, एकदम सफल भयो।
भनेपछि यसरी चाहिँ आएको थियो, आफ्नै भोगाइलाई चाहिँ तपाईँले उतार्नुभयो, एकदमै उतार्नुभयो।
हजुर एकदमै
छोराहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो होइन, कस्तो हुनुहुन्छ उहाँको स्वभाव र हाम्रो करिश्माजीको स्वभाव कतिको मिल्छ?
छोराहरू पनि ठिकै छन्।
राम्रो।
हजुर
कतिको अब छोरी यति राम्री या छोरा यस्ता भए भन्ने पनि सुनिरहेको हुन्छ नि त, त्यस्तो छ?
हजुर, सुनिन्छ। नै नै छैन छैन, ठिकै छन् मेरा छोरा पनि ठिकै छन्,
खतरा हुनुहुन्छ।
छोरा पनि ठिकै, छोरी पनि ठिकै।
छोरी पनि ठिकै।
हाम्रो ठुलो दाइले पनि एकदम मिठो गीत गाउनुहुन्छ, एकदम राम्रो गीत गाउनुहुन्छ। मैले दाइबाट पनि एकदम धेरै गानाहरू सिकेको छु। हुन त मलाई स्पेसली आएर म ठुलो दाइसँग कहिले त्यति क्लोज हुन सकिनँ, किनकि एकदम डर लाग्थ्यो, ड्याडी र ठुलो दाइदेखि एकदम डर लाग्थ्यो। नानी दाइसँग चाहिँ एकदम फ्रेङ्कली, अब मभन्दा एक वर्ष मात्रै जेठो हुनाले उहाँसँग चाहिँ एकदम चल्ने अनि कुराहरू नै जस्तै फ्रेन्डको जस्तै रिलेसन थियो नानी दाइसँग चाहिँ। उहाँले चाहिँ एकदम धेरै गाना सुन्नुहुन्थ्यो, दाइले नि गाना गाउनुहुन्छ, अनि ठुलो दाइले नि गाना गाउनुहुन्छ, ड्याडीले नि गाना गाउनुहुन्छ, मम्मीले नि गाउनुहुन्छ, तर देखाउनुहुन्न मम्मीले गाना गाउने।
के यहाँ विष्ट परिवारमा सबैजनाले गाना गाउनुहुन्छ।
तर एकदम गाना प्रति क्रेजी भने म र मेरो बाबा मात्रै।
त्यो देखिरहेछ बाबा, हामीले भेटेनौँ, सो सरी त्यसको लागि चाहिँ ल्याउन सकेनौँ अगाडि यहाँनिर। हुन्छ नि, अब तपाईँ त अब अगाडि बढिसक्नु भएको छ होइन, यसपछिका प्लानहरू के छन् तपाईँको?
अब स्टडी पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा, सो त्यही भएर इक्जाम दिनु पर्यो। त्यही भएर अब ट्युसन क्लास नै जोइन गर्छु। कलेज त मैले एक दिन नै जान पाएको छैन, ट्युसन क्लास जोइन गरेर अनि अलिकति यो गरेर पास त गर्नै पर्यो 12 क्लास। अनि त्यसपछि काठमाडौँ जाने, काठमाडौँ गएर म्युजिक सिक्ने, अनि त्यसपछि उनीहरू नि दाईहरूले एकदम भनिराख्नुभएको छ, धेरै दाईहरूले भनिराख्नु भयो, उहाँ दाईहरूसँग एकदम सोच विचार गरेर गाना निकाल्ने।
अनि कतिको लेख्नुहुन्छ तपाईँले?
गीतहरू
लेखिरहेको हुन्छु, मलाई एकदम मनपर्छ लेख्न। म नलेखी म सायद अरू किताबहरू छुट्यो नि, मेरो डायरी चाहिँ कहिले छुट्दैन। स्कुल जाँदाखेरि कहिलेकाहीँ कुनै वर्डहरू आइहाल्छ, त्यो वर्डहरू म लेखिहाल्छु।
लेखिहाल्नुहुन्छ है।
हजुर, आज
ओके, अझ मम्मीलाई सोध्नुहोस् न त, तपाईँलाई यो मेरो बुम नै तपाईँलाई जिम्मा लगाइदिन्छु, चारवटा क्वेसन मम्मीलाई सोध्नुहोस् त, के भन्न मन लाग्छ? अब हुन्छ नि कहिलेकाहीँ झ्याप्पै सोध्न मन लागेको तर नसोधिहालौँ भन्ने टाइपको हुन्छ नि, आफूलाई इच्छा लागेको क्वेसन यो तपाईँको जिम्मा भयो।
के सोध्ने मम्मीलाई? मम्मी त मलाई चाहिँ मम्मीलाई के कुरा सोध्न मन थियो भनेपछि, मम्मी
भन।
ओके, भन।
अनि अब म चाहिँ आजभोलि प्रोग्रामहरूमा जान्छु होइन, तपाईँलाई लाग्छ होला आफ्नो बाबालाई मात्रै सोध्छे मलाई सोध्दैन भन्ने जस्तो लाग्छ होला, अनि त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
लाग्दैन मलाई केही न।
नै के कहिलेकाहीँ के हुन्छ भनेपछि होइन, म राति घर आउँछु अनि तपाईँलाई कल गर्न पाउँदिनँ, म बुवालाई त सधैँ कल गरेर आउँछु, तपाईँलाई लास्टमा कल गर्छु म गरेँ नि होइन। अनि मलाई किन भनेपछि मम्मीले अहिलेसम्म आएन भनेर चाँडै कराइहाल्नुहुन्छ, बुवाले चाहिँ बुवालाई सम्झायो भने मम्मीलाई सम्झाइहाल्छ नि कि भन्ने जस्तो लाग्छ। बुवाले के भन्नुहुन्छ कि नै हजुरलाई?
भन्छन्, आउँछ, आउनु लागेछ छोरी भन्छन्।
के भन्नुहुन्छ? अनि मलाई सोध्नै आएन। अनि त्यसपछि तपाईँलाई मम्मी के काम चाहिँ नगर्दा हुन्थ्यो भन्ने जस्तो लाग्छ? मैले चाहिँ के नगर्दा हुन्थ्यो जस्तो लाग्छ?
नराम्रो काम नराम्रो गर्दै हुन्थ्यो भन्ने मन लाग्छ।
नराम्रो काम नगर्दा भए हुन्थ्यो जस्तो लाग्छ।
यस्तै भयो कि मेरी छोरी यसरी उभि बढ्यो कि नराम्रो काम केही पनि नगरे कि भन्ने लाग्दछ।
तर मम्मी मलाई होइन, म अब
छैन,
इक्जाममा फेल पनि भएँ होइन म, तैपनि म त्यही फेल भएकै कारणले म आज यहाँसम्म पुगेँ। अनि अझै फेल भएर अगाडि बढोस् भन्ने चाहनुहुन्छ कि नै?
अब फेलै भएर अगाडि बढल्ले कि पास भएन अगाडि बढल्ले?
अलिकति जिस्केको मम्मीसँग, मलाई केही बोल्न आउँदैन, किनकि मलाई नि अब मम्मीसँग के क्वेसन सोध्ने होइन, सबै कुरा घर परिवारमै भइरहेको कुरा थाहा पाइसकेको कुरा, त्यही पनि म मम्मीलाई त्यस्तो केही कुरा राख्दिनँ मनमा जो मलाई भन्न मन लाग्दैन। मलाई त कसैले पहिलाको सानो सानो हुँदाखेरि कसैले लभ लेटर दियो भने नि मम्मीलाई देखाइहाल्थेँ, कसैले पर्पज गरिहाल्यो नि मम्मी त्यसले मलाई
कतिवटा लभ लेटर पुग्यो भन्नु न।
त्यही त्यस्तो लभ लेटर मम्मीले नगर्नु भयो होला, एक दुइटा चाहिँ देखाएको थिएँ, पछि प्रायः म दाइलाई पनि देखाउँथेँ, अनिल दाइ, मेरो कान्छो दाइलाई, सरी।
ओके, सो ठिकै छ, उहाँले क्वेसन सोध्नुभयो, कस्तो लाग्यो छोरीले सोधेको प्रश्नमा उत्तर दिँदा?
हजुर।
राम्रो लाग्यो।
खालि जे नि राम्रै लाग्यो भन्नुहुन्छ मम्मीले।
छोरीले त जे गर्दा नि राम्रै हो कि क्या हो?
नै नै नराम्रो गरे त के राम्रो लाग्ला होइन? अब अहिलेसम्म राम्री छ, अब राम्री छ र राम्रै लागेको छ। अब के नराम्रो काम गरे त कसरी राम्रो लाग्ला होइन?
कस्तो लाग्यो तपाईँलाई मम्मीलाई प्रश्न सोद्धा?
मलाई एकदम गाह्रो लाग्यो मम्मीलाई क्वेसन सोद्धाखेरि, किनकि अब मम्मीलाई आफूभन्दा ठुलोलाई कसरी क्वेसन सोध्ने हो?
आफूभन्दा ठुलोलाई कसरी क्वेसन सोध्ने हो?
त्यो त घरबाटै भइआएको कुरो त हो नि होइन? अब मैले यस्तो गर्ने मन लागेको छ मम्मी, के अब कस्तो लाग्यो हजुरलाई भन्नु, त्यो के भयो र?
सुन्नु न, मलाई होइन दाङबाट प्रोग्रामको अफर आयो, म जाऊँ कि नै भनेर सोध्ने रे कि मम्मीलाई।
रे कि सोधिसक्नु भयो के हो यो?
नै नै सोधेको छैन र सोध्नु अरे क्या अहिले।
मम्मीले
त्यही त, तपाईँले के भन्नु खोज्नु भएको सोध्ने रे कि यो बहानामा सोध्न खोज्नु भयो कि के हो?
मम्मी एक्कासी जा भन्न सक्नुहुन्न कि, एकदम डराउनुहुन्छ मम्मी।
क्लियर गर्नु पर्यो।
अनि बाबालाई चाहिँ अलिक कन्भिन्स गरेर जान सकिन्छ, तँसँग जाने कोही छ कि नै, कसैलाई लगेर जा भन्ने कुरा गर्नुहुन्छ। मम्मी त नजा के भइहाल्छ कि भन्ने जस्तो कुरा गर्नुहुन्छ। मम्मी चाहिँ एकदम डराउनुहुन्छ।
त्यो त अब जसलाई पनि भइजान्छ नि, हो कि नै हजुर? अब यति टाढा गएपछि त अब के हुने हो कि छोरीलाई, अब किनकि अब निर्मला पन्त के काहीँ गएपछि र होइन, उसले त घरले त्यस्तो भयो नि, अब बिगड्ने कुरो भए त जहाँ पनि बिग्रिजान्छ नि, डर त लागिजान्छ। त्यसैले म त जहिले पनि
हुन त तर पनि अब हुन्छ नि, उहाँमा क्षमता छ भनेपछि अब जन्मेपछि मर्नु अवश्य पनि छ, हेर्नुहोस् होइन। जस्तो म पनि अब काठमाडौँबाट यहाँ एक्लै आएको छु है।
हुन त हजुर हुन त एक्लै चेली होइन।
हुन त मलाई नि त्यस्तै भने अब मेरो मम्मी ड्याडीले आज म नि यहाँ हुन्थिनँ होला होइन।
हजुर हुन त
त्यही भएर अलिकति धेरै फ्रिडम त भन्दिनँ, अलिकति केही मात्रामा उहाँले गर्छु भने तपाईँलाई विश्वास छ आफ्नो छोरीले केही गर्न सक्दैन भने, केही गर्दैन भनेपछि होइन
विश्वास त विश्वास छ होइन, त्यही पनि अब यसरी बिगड्ने हो कि भन्ने मन मात्र हुने भयो क्या।
हाम्रो मम्मी
त्यो हो। तर
कति के भन्नुहुन्छ भनेपछि कतिपय आफैले नचाहेर पनि बिग्रिरहेको हुन्छ नि त, कहिले कसैको दबाबमा आएर
हजुर
म त त्यही लाग्छ क्या,
कसैले केही त्यही सोच्नुहुन्छ क्या प्रायः जस्तो।
उहाँले केही गर्छु भनेपछि गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
मलाई चिन्ता भने त्यही लाग्छ।
मैले केही गर्छु भनेपछि म गरेरै छाड्छु कि होइन।
मम्मीलाई थाहा म एकदम जिद्दी छु।
काठमाडौँबाट म एक्लै यहाँ आएको छु, कोही छैन मसँग होइन, अनि त्यही भएर पनि म गरिरहेको छु। तपाईँसँग पनि भेटघाट भयो आज यसरी, कति रमाइलो रमाइलो मान्छेहरूसँग भेटेँ मैले, खुसी लाग्यो मलाई।
हजुर
त्यो हुन त हो र, अब त्यही पनि अब आमा बाबुलाई, अब हजुरको आमा बाबुलाई पनि मनमा
त्यही हो र।
चिन्ता त
चिन्ता त लागेकै होला नि होइन। अब मेरो छोरी अब यहाँबाट उहाँ गए, अब मेरो छोरीलाई केही हुने पो हो कि, अब कस्तो हुने पो हो कि भन्यो भने त अब भनेर चिन्ता त लागिजान्छ नि जसलाई पनि होइन।
फोन गरिराख्नुहुन्छ बार बार, मेरो फोन बजिरहेछ।
त्यही त फोन त जहिले पनि बज्ने हो।
हजुर
हुन्छ, हामी अन्तिममा छौँ। सो अन्तिममा हाम्रो करिश्माजीलाई के भन्नु छ? हाम्रो निर्मलाजीको बारेमा भनिदिनुहोस् न। सो अहिलेसम्म केही पनि भएको छैन, तपाईँ पनि एउटा नारी नै हो होइन।
हजुर।
सो मम्मीले कुरा निकालिहाल्नुभयो, के भन्नु छ निर्मलाको बारेमा?
मैले निर्मला पन्तको बारेमा पनि एउटा कविता लेखेको थिएँ, किनकि म हरेक कुराहरूलाई कविता लेख्ने मेरो बानी छ, मनमा आएको हरेक कुराहरूलाई कवितामा उतार्थेँ मैले।
हजुर
त्यो एकदमै नराम्रै भएको हो भनौँ न, त्योभन्दा धेरै त हामीले के भन्न नै सक्दैनौँ, अहिलेसम्म पत्ता लागेको छैन हत्यारा होइन। एकदम दुःखको कुरा हो कि कुनै एउटा केटीले, कुनै एउटा हाम्रै बहिनी भनौँ न, उसले अहिलेसम्म न्याय पाइरहेको छैन, उसको मम्मी ड्याडीहरू कति भौतारिरहेको छन् है।
हजुर, ओके।
हजुर।
हामी अन्तिममा यहाँनिर यति राम्री छोरीकी आमा बस्नु भएको छ, यति राम्री छोरीकी आमा बस्नु भएको छ। आज आमा राम्री कि छोरी राम्री, म त कन्फ्युज, छुट्याउनै गाह्रो भइरहेछ।
हाम्रो मम्मी राम्रो हुनुहुन्छ मभन्दा, गोरो नि हुनुहुन्छ मभन्दा।
हो, आमा मम्मीलाई के लाग्छ?
आफ्नै आमालाई आफ्ना केटाकेटीलाई जसलाई पनि राम्रै लाग्ने हो होइन। केटाकेटीलाई आमा बाबु प्यारो राम्रो लाग्ने हो, अब आमालाई केटाकेटी राम्रो लाग्ने हो होइन। अब सबको भन्दा मेरै केटाकेटी राम्रो छ भन्ने मन हुने हो नि त जहिले पनि।
तर मेरो मम्मीहरूले भन्दैनन्, एकचोटिको कुरा हो होइन, मेरो एकचोटि त्यहाँ झगडा भएको थियो, मेरो गल्ती थिएन, त्यही पनि आएर मैले मम्मीलाई भनेको, मलाई बेसरी गाली गर्नु, तेरै गल्ती थियो होला, तेरै गल्ती थियो होला कि मेरो मम्मीले अरूको गल्ती देख्नुहुन्न, मेरै गल्ती होला। किनकि मम्मीले अब अरूको छोराछोरीहरूलाई भन्नुभन्दा मलाई एकदम भन्न सजिलो नि मान्नुहुन्छ, किनकि अरूलाई गएर भन्नुभन्दा आफ्नैलाई भन्न सकिन्छ भनेर यसरी गाली गर्नुभएको थियो मम्मीले मलाई।
के रमाइलो कुराकानी भयो। So thank you so much हाम्रो करिश्माजीले राम्रोसँग टाइम दिनुभयो। यति हँसिली मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ, मैले सोचे पनि थिइनँ। तर वास्तवमा भन्ने हो भने तपाईँ नेपाल आइडलमा जुन तपाईँको जुन अनुहार देखाएको थियो नि, त्योभन्दा तपाईँ धेरै राम्री हुनुहुन्छ। तपाईँ क्यामेरामा अलिकति
मलाई
धनगढीको अनुहार राम्रो थियो नि
सबले है मलाई त्यो धनगढीको त्यो अडिसन हेर्दाखेरि र आजभोलि के भन्छ त्यो धनगढीको अनुहार र एलियन जस्तै थियो भन्छन् कि।
हो, साँच्चै भन्नुपर्दा एकदमै राम्री, तपाईँ रियलमै राम्री हुनुहुन्छ।
तर मैले कति
त्यो क्यामेरामा अलिकति खै के आएको, क्यामेरामा हेर्दाखेरि चाहिँ
क्या। नाइ उही बेला यो यस्तो कि यो डराएको थियो होइन, मैले जन्जा भनेको थिएँ होइन।
होइन, उही बेला कन्फिडेन्ट लेभल त उहाँमा थियो नै होइन।
फर्स्टचोटि होइन यहाँबाट धनगढी जाने बेला अब एका बुवा गाली गर्दै भए उहाँबाट होइन, अब केटीको अब चेलीको विचार रे केटाकेटीको विचार रे, अब केही हुन्छ केही हुन्छ भनेर गाली गर्दै भए अब यो अब झाइदिने भयो, यो त जहाँ पायो त्यहाँ झाइदिने भयो नि त।
विदेश हुनुहुन्थ्यो बाबा
अनि अब मैले त थोक्काइ अब केयर गर्नु पऱ्यो नि एगो होइन। तब ताहिले अब यो उयो दिन नमाई ऊ भइ पनि गएछ क्या, त कालो कालो रातो रातो मुख भइरहेको थियो नि एगो, त्यो डरले भयो।
मम्मी। अनि कति म हाँसिरहेको छु एकदम धेरै, फ्रेङ्कली पनि छु, सबैले भन्छन्, मैले आफूले भन्नुभन्दा नि सबैले भन्छन् म एकदम
संस्कारी पनि हुनुहुन्छ उहाँ चाहिँ, फ्रेन्डली प्लस।
खै त्यो त मलाई त्यो त म भन्दिनँ होइन।
संस्कारी त अब केही न छैन।
भइहाल्यो मम्मी।
पोल खोल्नु भयो।
ओके, त्यो चाहिँ म संस्कारी छु चाहिँ भन्दिनँ, तर म एकदम हाँसिरहेको छु, किनकि मलाई हाँस्न एकदम धेरै मनपर्छ।
तर मलाई गर्ने व्यवहारले मलाई थाहा भएको उहाँ संस्कारी हुनुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ होइन, हुनुहुन्छ होला नै। तर म आफ्नो अब फ्यामिलीलाई चाहिँ अलिकति धेरै भए पनि उहाँलाई कम नै लाग्छ भन्छन्, त्यस्तै भएको मम ड्याडलाई चाहिँ होइन।
खै त्यो त थाहा भएन। अनि फेरि मान्छेहरूले के भन्छ भने चाहिँ धेरै हाँसेर इन्टरभ्यू दियो भनेपछि यो यस्तो खालको उस्तो खालको भन्ने धेरै कुराहरू सुनिरहेको छु, मतलब पढिरहेको पनि हुन्छु, एकदम धेरै नराम्रो पनि लाग्छ, सायद म नराम्रो हाँसेर गर्दाखेरि यस्तो कमेन्टहरू आएको हो कि भन्ने जस्तो लाग्छ। अनि फेरि नहाँसेर इन्टरभ्यू दिउँ भने म सक्दिनँ, किनकि मेरो नेचर नै त्यस्तै छ, म हाँसेर दिन्छु, सबसँग फ्रेङ्कली भएर बोलिदिन्छु, सो म सक्दिनँ नहाँसेर दिनु, म सक्दिनँ म त, किनकि मेरो नेचर नै त्यस्तै छ।
नेचर नै त्यस्तै छ है।
हजुर,
Okay, thank you so much दुवैजनालाई टाइम दिनुभयो, धन्यवाद।
Okay, thank you.
Thank you.
धन्यवाद।
मम्मीले इङ्ग्लिस बोल्नुभयो। अघि।
केयर गर्नु पर्यो पनि भन्दै हुनुहुन्थ्यो मम्मीले।
Thank you so much.
Okay, thank you.